चाहिँ आज मैले यता चाहिँ भ्लग बनाउनु छ। अनि म चाहिँ अनि पहिले चाहिँ अनि भ्लगहरू बनाएको भ्लग चाहिँ बनाउनु छ। अनि टाइमिङ पनि ठिक्कै मैले भ्लगहरू भइरहेको छ। अनि भन्दा पनि मलाई चाहिँ मैले केही काम छैन, यताउति ट्राभल गर्न चाहन्छु होइन। ट्राभल गर्नु चाहिँ भ्लगहरू बनाउनु। मैले चाहिँ अर्को म चाहिँ यता गोर्खा भ्लगहरू च्यानलले देखेको भ्लगहरू अनि अर्को चाहिँ हाम्रो मकवान पोखरीको ठ्याक्कै यता अब
मन लाग्यो, मैले भ्लग बनाउनु लागेको छैन।
सो गाइस, यो कुराहरू यहीँ छोडिदिउँ होइन। अब नहुने भइगयो, त्यो भएर त्यो चिया गरेर फाइदा छैन। के भने पनि अब मनमा लागेको कुरा चाहिँ मैले सेयर गरेको छु। सो गाइस है, अब आजलाई यो भिडियोलाई यहीँ बिट मार्छौँ। अब हामीहरूले भ्लगहरू बनाउनको लागि अब सडक चाहिँ यस्तो छ। के अरे पानी पर्न लागिरहेको छ, आज चाहिँ सानो सानो पानी पनि हालिरहेको छ। त्यसो भए बाहिरतिर। लाएर गर्नु।
अनि फन्ड गर्छ, के काम गर्छ यार। यो मध्य पहाडीको मार्ग चाहिँ यो आयोजना बस बस्नको लागि भनेर बनाएको। अहिले 20-25 वर्ष भइसक्यो। अहिलेसम्म नयाँ केटाहरूले बाटो बनाएन। बाटोको हालत यस्तो छ। तलको बाटो बाटोको बाटो। बाटो चाहिँ गाउँबाट भएको त कोही बेला जान रोड त नबनेको बनाउनु नसकेको के गर्ने अहिलेसम्म प्रकृतिको नराम्रो सोच्नु होला एउटा के भन्छ काठमाडौँमा त्यस्तो भयो भने के हुन्छ होला? हुन्छ मेरो यो तपाईँको मैले
Guys, welcome back.
बजार ए अर्को
सजिलो गरेको